यहाँबाट इन्ट्री त मिल्ला होइन, अब स्ट्राटेजी अनुसार कुनै स्ट्राटेजीले मजाले यो 3बाट इन्ट्री भनेर होला होइन, तर हाम्रोमा चाहिँ हुँदैन यो भन्नाले हामीले अहिले गरेर अनुसार चाहिँ हाम्रो चाहिँ के हो, हाई प्रोभाबल ट्रेड मात्रै हेर्छौँ। हाई प्रोभाबल ट्रेड भन्नाले डिस्काउन्ट जोनमा मात्र, त्यही नै अलि फ्रेममा सकेसम्म, नत्र कुनै नि पिओआई छैन भने 2 day, 3 day, 4 day जुनमा छ त्यसबाट अनि कन्फर्मेसन लिएर मात्र गर्छौँ। सो यो ट्रेड, यो मुभ जान्छ भने पनि जाओस्, त्यो एउटा त्यो नि पार्ट अफ स्ट्रक्चरकै हो। सो यो स्ट्रक्चर ब्रेक भएको छ भने नयाँ रेन्ज गर्ने, राम्रो के भन्छ रिट्रेसमेन्ट भ्यालिड छ भने स्ट्रक्चर ब्रेक गरेर अर्को रेन्ज बनाउने, नत्र यो भ्यालिड छैन भने यसलाई नै एडजस्ट गर्ने, तर यही डिस्काउन्ट प्रिमियम नै गर्ने। यहाँबाट चाहिँ जे होस् धेरै मुभ हुँदैन, सानो मात्र हुन्छ। यो चाहिँ जस्ट एउटा एक्सटर्नल लिक्विडिटीको लागि मात्र हुन्छ म्याक्सिमम् केसमा, त्यही भएर यो चाहिँ अलि रिस्की हुन्छ। सो हामी चाहिँ थोरै ट्रेड तर क्वालिटी ट्रेड लिने। यति भयो भने चाहिँ यति हाम्रो डिस्काउन्ट जोनमा मात्र लिन्छौँ भनेपछि चाहिँ हामी अब कहिले पनि प्रिमियम जोनमा चाहिँ हामी हेर्दैनौँ कि। अनि त्यति भएपछि के हुन्छ, एउटा डिसिप्लिन मेन्टेन हुन्छ, एउटा रुल्स, एउटा सेट अफ रुल्स भएपछि चाहिँ त्यही रुल्समा छ भने छ हामी हेर्छौँ, नत्र त्यो गरेन, त्यो रुल्समा इन्क्लुड छैन भने छैन, हेर्दैन। त्यति भएपछि एउटा डिसिप्लिन र रुल्समा बस्नलाई हेल्प हुन्छ। बुझ्नुभयो? आजको म स्टार्ट गर्छु है त। आज चाहिँ अब हाम्रो टपिक भने नै सबै अहिलेसम्मको हाम्रो सबै अहिलेसम्म हामीले जे जे सिक्यौँ, जुन रेन्ज भयो, पिओआई भयो, यो डिस्काउन्ट प्रिमियम भयो, लिक्विडिटी भयो, सबैलाई हामीले युज गरेर एउटा पर्फेक्ट ट्रेड चाहिँ कसरी लिन्छौँ, एक्जिक्युट गर्छौँ त्यो हेर्छौँ। सो यो हाम्रो चाहिँ विकली टाइम फ्रेममा भयो। सपोज यो चाहिँ विकली टाइम फ्रेममा भयो। यहाँ के हुन्छ, यो एउटा भ्यालिड रिट्रेसमेन्ट भयो अरे, अनि यहाँ ब्रेक अफ स्ट्रक्चर भयो। यहाँ एउटा पिओआई छ अरे सपोज। यो चाहिँ सपोज 1 विक पिओआई रे, यहाँ चाहिँ एउटा 1 डे पिओआई, यो ब्रेक अफ स्ट्रक्चर भयो। ल यो यति हेरेर भन्नु कुन चाहिँ पिओआई चाहिँ एउटा हाम्रो इम्पोर्टेन्ट हुन्छ, यो कुन चाहिँ पिओआईलाई चाहिँ हामीले अलिक प्रायोरिटी दिएर हेर्छौँ, एकचोटि भन्नु है।
तल्लो 1 विक वाला।
1 विकको अफकोर्स, किनभने यो 1 विक त हायर टाइम फ्रेम भयो, यो 1 डे भने लोवर टाइम फ्रेम भयो। अर्को कुरा के छ, यहाँ इन्ड्युसमेन्ट पनि छ। इन्ड्युसमेन्ट भएपछि हाम्रो इन्ड्युसमेन्ट भएपछि मार्केट मोर लाइकली टु यो इन्ड्युसमेन्ट लिनलाई आउने चान्सेस हाई हुन्छ। सो यो हाम्रो चाहिँ मेन आँखा चाहिँ यहाँ हुन्छ भन्नाले हाम्रो भ्यूमा चाहिँ यो राख्छौँ। यसलाई पनि मिल्छ मिल्न चाहिँ, तर कन्फर्मेसनको जरुरत हुन्छ यसमा चाहिँ। सो एउटा मार्केट यसरी गयो, अब यसरी आउँछ भने यो हामी अहिले विकली टाइम फ्रेममा हेरिरहेछौँ है। अब जब यो 1 डे पिओलाई ट्याप गर्छ अनि हामीले 1 डे टाइम फ्रेममा हेर्ने, 1 डे टाइम फ्रेममा यस्तो इन्टर्नल स्ट्रक्चर देख्छौँ। अनि लास्ट ब्रेक चाहिँ के छ यहाँ, लास्ट ब्रेक यो छ। सो लास्ट हाई चाहिँ कुन भयो त, यो र यो रेन्ज भयो नि त लास्ट रेन्ज। त्यस भए हाई त यो भयो। यदि यो हाई ब्रेक गर्छ भने हामीले एउटा इन्ट्री लिन मिल्छ, एउटा ट्रेडको लागि एभाइलेबल हुन्छ। यदि यसरी यो यहीँबाट लिन्छ, यहीँबाट फेल हुन्छ भने हामी के हुन्छ, 1 विक पिओआईलाई वेट गर्छौँ। अब यहाँ के गर्ने त, 1 विक पिओआईमा चाहिँ आयो अरे सपोज, के गर्ने, फेरि वान डेमै हेर्ने, त्यही सेम हो सबै। वान डेमै हेर्ने, स्ट्रक्चर हेर्ने, इन्टरनल स्ट्रक्चर हेर्ने, last break to the down side कुन छ, यो छ last break to the down side. यो रेन्ज भने लास्टमा यो रेन्ज भयो। अनि यो केसमा चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा प्राइस एकदमै कचाकुचुक कचाकुचुक नजिक भन्नाले धेरै मुभमेन्ट हुँदैन यसमा, यस्तो यस्तो भएर आउँछ। सो यस्तो केसमा चाहिँ हामीले एउटा राम्रो पुल ब्याकहरू, यस्तो राम्रो पुल ब्याकहरू, राम्रो स्ट्रक्चरहरू देख्न नसक्छ, नदेख्न सक्छ होइन, नपाउन सक्छ। त्यस्तो केसमा चाहिँ के गर्ने भन्दा यहाँनिर एउटा दुईवटा, मिनिमम पनि दुईवटा यस्तो ग्रिन क्यान्डल छ भने सपोज यो क्यान्डल भयो ग्रिन क्यान्डल, यस्तो दुईवटा क्यान्डल एउटाको भन्दा क्लोज भन्दा माथि क्लोज अर्कोको क्लोज यस्तो छ भने चाहिँ एउटा रेन्ज बन्न मिल्छ। अनि यसको हाईलाई चाहिँ हामीले ब्रेक गर्नुपर्ने हुन्छ। इनकेस त्यो सानो सानो मात्र त्यो राम्रो स्ट्रक्चर छैन भने, एउटा सानो स्ट्रक्चर मात्र भयो भने यस्तो केसमा चाहिँ यो एउटा दुईवटा क्यान्डल, दुईवटा अथवा दुईभन्दा प्लस मिनिमम पनि दुईवटा ग्रिन क्यान्डल छ भने चाहिँ यसलाई एउटा पुल ब्याक मान्न मिल्छ। अनि यो यसको हाईलाई चाहिँ ब्रेक गर्छ भने, यति यसरी ब्रेक गर्छ भने अनि हामीले कन्फर्मेसन इन्ट्री गर्न मिल्छ। यो के भयो, ब्रेक अफ स्ट्रक्चर भयो। यति ब्रेक अफ स्ट्रक्चर भएपछि हाम्रो फेरि यो रेन्जको पनि यो ब्रेक अफ स्ट्रक्चर गर्ने रेन्ज जुन छ, ब्रेक गर्ने रेन्ज, त्यसको पनि हामीले फेरि डिस्काउन्ट प्रिमियम लगाउँछौँ। यो चाहिँ वान डेमै हो, वान डेमै यो इन्टरनल स्ट्रक्चर हेर्छौँ, ब्रेक गर्छौँ अनि यो नयाँ रेन्ज पनि वान डेमै डिस्काउन्ट प्रिमियम लगाउने अनि डिस्काउन्टमा भएको पिओआईहरू मार्क गर्ने। यसरी वान डेमा पिओआई मार्क गर्ने, दुई तिनवटा निस्केला, दुई तिनवटा निस्केपछि यसरी मार्क गर्ने, वान डे पिओआई गर्ने। अनि मेन हाम्रो इन्ट्री भने चाहिँ यो एक्सट्रिमबाटै गर्ने, एक्सट्रिमबाटै गर्ने है मेन भने चाहिँ हाम्रो अर्डर यहीँबाट लिइदिने, किनभने यो पिओआईबाट इनकेस धेरै प्रोभाबिलिटी हुँदैन यहाँबाट रियाक्ट गर्ने। सो यसरी आउने हुन्छ। यदि यहाँबाट लिग्यो भने हाम्रो स्टप लस धेरै ठुलो हुन्छ अनि हाम्रो रिस्क टु रिवार्ड रेसियो चाहिँ कम हुन जान्छ। सपोज यहाँबाट 1:3 गर्नलाई त कति जानु पऱ्यो, यत्रो माथि जानु पऱ्यो। अब यहाँबाट तलबाट हाम्रो यहाँबाट इन्ट्री गर्छौँ भने चाहिँ यही स्टप लस राखेर 1:3 गर्नलाई यहीँनिर भयो। सो हाम्रो यो रिस्क टु रिवार्ड रेसियोलाई चाहिँ हाम्रो यसले एफेक्ट गर्छ यो माथिको इन्ट्रीले। सो यो चाहिँ हाम्रो योभन्दा नि हाम्रो मेन इन्ट्री चाहिँ यहाँनिर हुन्छ, एक्सट्रिमबाटै हुन्छ। अनि इनकेस के गर्ने भन्दा तपाईँहरूले अब यहाँ यो कन्फर्मेसन भएपछि यहाँबाट पार्सियल दिन पनि मिल्यो, यहाँबाट 13%, 30%, 40% पार्सियल दिन मिल्यो, अथवा त्यस्तै 30-40% अनि बाँकी 50-60% यहाँबाट लिन मिल्यो। अरू मेन यहीँबाट 100% म यहीँबाट इन्ट्री गर्छु भने नि मिल्यो, 100% यहीँबाट गर्ने भने नि मिल्यो होइन। तर अनि इनकेस यहाँबाट चाहिँ इन्ट्री गर्ने हो भने, यहाँबाट इन्ट्री गर्ने हो भने नि त्यही हो, फेरि लोवर टाइम फ्रेममा ब्रेक अफ स्ट्रक्चर हुन पऱ्यो। यहाँ पनि अब वान डेमा हेरिरहेछौँ हामी, वान डेको नि लोवर टाइम फ्रेम भने त कति वान आवरमा जानु पऱ्यो। वान आवरमा नि यहाँनिर ब्रेक अफ स्ट्रक्चर दिन्छ भने बल्ल अनि फेरि यहाँबाट इन्ट्री हुन्छ। त्यो चाहिँ अलिक कन्फर्मेसन इन्ट्री हुन्छ, तर यो चाहिँ अलि लङ प्रोसेस हुन्छ। सो मेन सजिलो भने नै यो यिनीहरूभन्दा यही एक्सट्रिमबाट लिने, अनि अरू इन्ट्री छ भने त्यही अनुसार प्लान गर्ने। हजुरले पार्सियल्ली लिँदा नि भयो अथवा सबै यहीँ गर्छु भनेर यहीँ पर्खिँदा नि भयो। यहाँबाट लिनलाई चाहिँ यो अझै यो लोवर टाइम फ्रेममा त्यसमा नै ब्रेक अफ स्ट्रक्चर देखिनु पर्यो। बुझ्नुभएको छ? नत्र चाहिँ यही, नत्र चाहिँ एक्सट्रिमबाटै मेन भने इन्ट्री नै एक्सट्रिमबाटै गर्ने हो।
बुझेछ।
इनकेस यहाँबाट नि कहिलेकाहीँ मार्केट रियाक्ट गर्न सक्छ, त्यो मुभ छुटाउनु नछुटाउने हो भने चाहिँ यहाँनिर नै 1 आवरमा ब्रेक अफ स्ट्रक्चर कुर्ने, अनि त्यसमा 50% इन्ट्री गर्दा भयो, एउटा 50% गर्दा भयो। त्यो चाहिँ अब आफैमा प्लानिङ कसरी गर्ने त्यो आफैमा भर पऱ्यो। त्यो चाहिँ मेन भने चाहिँ यो वान हायर टाइम फ्रेममा गरेपछि अनि वान डेमा भन्नाले लोवर टाइम फ्रेममा चाहिँ यसरी कन्फर्मेसन लिने, अनि बल्ल अनि डिस्काउन्ट जोनबाट, डिस्काउन्ट जोन अथवा एक्सट्रिम, एक्सट्रिम भने सबभन्दा लोएस्टवाला पिओआई, लोएस्टवाला पिओआई यही छ अहिले यो केसमा, त्यो केस त्यहाँबाट अनि इन्ट्री गर्ने। बुझ्नुभएको छ? अनि टार्गेट चाहिँ बिस्तारै त्यो हेर्दै गएपछि आनन्दले बुझिन्छ। यसको टार्गेट चाहिँ 1:3 त मिनिमम लिने, 1:3मा चाहिँ पार्सियल गर्न मिल्यो होइन। अनि त्योभन्दा अनि हाई भन्नाले योभन्दा माथि कुनै टार्गेट लिने हो भने चाहिँ विकलीको हाई टार्गेट गर्दा हुन्छ। विकलीमा स्ट्रक्चर हुन्छ नि एउटा कुनै न कुनै यस्तो यहाँ यस्तो स्ट्रक्चर होला, यो विकलीको हाईलाई टार्गेट गरिदिने। सपोज यहाँनिर छ अरे गरिदिने, यो चाहिँ हाम्रो फुल टार्गेट लिँदा हुन्छ। 1:3 चाहिँ पार्सियल गर्ने, अनि विकलीमा चाहिँ विकली हाईलाई चाहिँ अनि फुल टार्गेट गर्दा हुन्छ। अनि म अर्को एक्सटेन्सनवाला पनि सिकाउँछु, त्यो एक्सटेन्सनबाट नि मिल्छ, त्यो चाहिँ अलि लङ टर्म टार्गेट हुन्छ। बुझ्नु छ? बुझ्नुभयो? यति क्लियर छ इन्ट्री गर्ने तरिका? हायर टाइम फ्रेममा ट्याप भएपछि अनि लोवर टाइम फ्रेममा कन्फर्मेसनलाई हेर्ने। क्लियर छ?
क्लियर छ।
इन्ट्री यस्तै नै हो ठ्याक्कै हाम्रो कन्फर्मेसन इन्ट्री चाहिँ यही नै हो। अब चार्टमा नि यसो एकचोटि नै पनि नै छ एउटा स्टक। मैले अहिले लिएको इन्ट्रीहरूको दुई तिनवटा दिन्छु है त तपाईँहरूलाई, हुन्छ त्यो कन्फर्मेसन इन्ट्री देखाउनलाई?
हुन्छ।
मैले एनएसएल बिएसएलमा लिएको छु, म तपाईँहरूलाई कन्फर्मेसन इन्ट्री कसरी लिने भनेर देखाउँछु है त। यो हाम्रो ब्रेकडाउन हुँदै आएको छ, सो लास्ट ब्रेकडाउन चाहिँ यहाँ छ। मैले एउटा यसलाई ब्रेक अफ स्ट्रक्चरमा नै एउटा तल, अनि यसको लो अझै यहाँनिर ब्रेक भएको छ। के भयो त, यहाँ छ अहिलेलाई। अनि फेरि यहाँनिर हाई ब्रेक गर्यो, यो रेन्ज यहाँनिर आयो। सो अहिले हामी यही रेन्जमा छौँ। यो लो पनि ब्रेक गरेको छैन अहिलेसम्म। यो हाम्रो हाई ब्रेक गर्यो भने चाहिँ हामीले के भयो, माथिको लागि हेर्न मिल्यो। एउटा क्लियर मेन भनेर चाहिँ सुरुमा चाहिँ एउटा क्लियर स्ट्रक्चर चाहिँ हुनु पर्यो। गजङ गुजुङ छ, त्यो स्ट्रक्चरै क्लियर छैन भने चाहिँ त्यसमा चाहिँ राम्रो सेटअपै बन्दैन भन्नाले लङ हायर टाइम फ्रेममा यसरी क्लियरै छैन भने त्यो चाहिँ अब रिस्की नै हुन्छ एकदम त्यो ट्रेड। किनभने हामीले पहिला सुरु स्ट्रक्चरै राम्रोसँग क्लियर छैन भने त्यो हाम्रो सेटअपै काम गर्दैन। यहाँनिर आएर हाम्रो यहाँ 2 विक पिओआईमा आयो, 2 विक पिओआईमा अब चाहिँ हामीले के गर्ने, वान डेमा हेर्ने। वान डेमा last break to the down side हेर्ने। लास्ट ब्रेक यस्तो छ, यो लास्ट ब्रेक यहाँ छ।
किन 2 विक हेरेको, किन 1 विक नहेरेको?
वान विकमा पिओआई थिएन, अनि मैले विकमा चाहिँ पिओआई क्लियर थियो, बुझ्नुभयो? वान विकमा छैन पिओआई नै, इनभ्यालिड देखिरहेछ।
छैन भने वान विक, त्यसपछि 2 विक, त्यसरी बढाउँदै लाने।
यहाँनिर छ। डिफ्रेन्ट टाइम फ्रेममा हेर्ने। वान विकमा नहोला, 2 विकमा नहोला, कहिले 4 डेमा हुन्छ, कुनै कुनै स्टक 4 डेमा हुन्छ, कुनै स्टक 3 डेमा होला। त्यो चाहिँ मार्क गर्ने, सबै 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 टाइम फ्रेमको पिओआईहरू मार्क गर्ने। अनि सकेसम्म चाहिँ हाइएस्ट टाइम फ्रेमै बेटर, विकली, 2 विक र मन्थली नै होला, तर मन्थलीमा चाहिँ ठुलो ठुलो क्यान्डल बन्छ, सो त्यो चाहिँ अलिक हेर्दाखेरि क्लियर हुँदैन। 2 week, 1 week, 4 day any। अनि त्यसको पनि एक्सट्रिममा हेर्ने, मेन भने एक्सट्रिम अथवा एक्सट्रिम र हायर टाइम फ्रेम भने एकदमै पावरफुलवाला भयो। यहाँ त अनि अझै के गरेछ यहाँ मार्केट स्ट्रक्चर यसरी हाम्रो 2 विकमा जबसम्म ट्याप हुँदैन हामी हेर्दै नहेर्ने, जतिसुकै प्राइस एक्सन होस्, जतिसुकै बुलिस देखियोस् हेर्दै नहेर्ने। अब यहाँनिर हेर्नु, यहाँनिर के छ हाम्रो, यहाँ लोवर ब्रेक गरिरहेको छ, यहाँ लोवर लो ब्रेक गरेको छ, यहाँ पनि लोवर लो ब्रेक गरेको छ, यहाँ पनि लोवर लो ब्रेक गरेको छ। यहाँ त अब हेर्नु त हाई त कति ब्रेक गरेछ, यहाँ हामी एउटा ब्रेक भयो, यहाँ अर्को ब्रेक भयो। यति हेरेपछि त हामी के गर्छौँ, ल यहाँबाट ट्रेन्ड रिभर्स हुन लाग्यो, उड्न लाग्यो मार्केट भनेर डिस्काउन्टमा भएको पिओआई, यो एभाइलेबल पिओआई यही छ, यहीँबाट इन्ट्री लिन्थ्यौँ होला नि त। तर किन चाहिँ लिएनौँ त? हाम्रो पिओआई हायर टाइम फ्रेमको पिओआईमा आएकै छैन। यो त यत्तिकै हावामै हावामै उडिरहेछ, यो हावामै के भन्छ चेन्ज अफ क्यारेक्टर दिइरहेछ, हावामै हावा माथि ब्रेक गर्न थालिरहेछ। यो के हो त? यो भने एउटा इन्ड्युसमेन्ट क्रिएट गरिरहेको हो मार्केटले। एउटा हाई ब्रेक गर्ने, दुईवटा हाई ब्रेक गर्ने, यो भने त एउटा मार्केटमा पोजिटिभिटी देखाइदिए मात्रै त हो। तर हाम्रो त ट्रु हाम्रो एउटा पिओआई त कहाँ छ त? यहाँ तल छ नि त। यो पिओआईमा त ट्यापै भएको छैन, छोकै छैन। यो पिओआईमा छुनुभन्दा अगाडि जतिसुकै स्ट्रक्चर ब्रेक होस्, त्यही भएर इन्ट्री नगर्ने भन्ने चाहिँ यो हो। हाम्रो एउटा डिसिप्लिनमा बस्नु पऱ्यो नि त, एउटा डिसिप्लिन मेन्टेन गरे चाहिँ यो भयो। अब यहाँबाट हामीले इन्ट्री गरे भए त हाम्रो त लसमा छ त अहिले त। त्यही भएर जेसुकै होस् हाम्रो स्ट्राटेजी चाहिँ एउटा बेटर स्ट्राटेजी हो भनेर आफूले बिलिफ हुनु पऱ्यो, अनि त्यसमा ट्रस्ट हुनु पऱ्यो। मेन भने ट्रस्ट हो, आफ्नो स्ट्राटेजीमा ट्रस्ट गर्ने, त्यही अनुसार अनि प्लान गर्ने। यो त एउटा इन्ड्युसमेन्ट क्रिएसन भयो नि त, यहाँ एउटा त यो त इन्ड्युसमेन्ट भयो, आइडिया पनि भयो। मैले कसरी एक्सप्लेन गरेको थिएँ अस्ति, यसरी ब्रेक अफ स्ट्रक्चर गएको छ अरे, अनि हाम्रो यहाँ पिओआई छ अरे। पिओआई छ भने त इन्टरनल स्ट्रक्चर यस्तो हुन्छ, यस्तो हुँदै आउँछ। यत्तिकै गएको छ भने त यो इन्ड्युसमेन्टै छैन, इन्ड्युसमेन्ट क्रिएटै भएको छैन। अब के हुनु पऱ्यो, यहाँबाट यसरी हाई ब्रेक हुनु पऱ्यो, अनि बल्ल इन्ड्युसमेन्ट क्रिएट भयो। यहाँ इन्ड्युसमेन्ट क्रिएट भयो, यहाँ इन्ड्युसमेन्ट क्रिएट भयो, अनि बल्ल त अनि मार्केटलाई फाइदा हुन्छ तल आउँदा, अनि बल्ल यहाँ आउँछ, अनि अब बढ्न थाल्छ यसरी। बुझ्नुभयो? यो यत्तिकै आउँछ भने यो इन्ड्युसमेन्टै छैन यसमा, यत्तिकै आउँछ भने इन्ड्युसमेन्टै छैन। कि त यहाँनिर हुनु पर्यो, यतापट्टि हुनु पर्यो, यहाँबाट यस्तो हुनु पर्यो। यो भयो भने चाहिँ यहाँनिर इन्ड्युसमेन्ट छ, यो इन्ड्युसमेन्ट भयो अनि यो इन्ड्युसमेन्ट लिएर अनि मार्केट जाने भयो। यो यसकै भरमा पर्ने हो भने त यो यस्तो lower low, lower high, lower low मात्रै गरेको छ भने त यो इन्ड्युसमेन्ट क्रिएटै भएको छैन। अब यहाँ आएर यसरी हायर हाई बनाउँछ भने चाहिँ एउटा इन्ड्युसमेन्ट क्रिएट हुन्छ यहाँ। सो यो चाहिँ एउटा बेटर सेटअप हुन्छ। इन्ड्युसमेन्ट भएपछि यहाँ आउँछ मार्केटले इन्ड्युसमेन्ट लिन्छ अनि बल्ल माथि जान्छ। सो त्यही केस छ यहाँ। तपाईँहरूले चार्टमा हेर्न चाहिँ जान्नु पऱ्यो, त्यही हो। यहाँ त इन्ड्युसमेन्ट क्रिएट गऱ्यो भने त lower low, lower high, lower low, lower high, lower low मात्र गरिरहेको थियो। यस्तो त छ चार्ट। यो हाई त ब्रेक गर्नु पऱ्यो नि त इन्ड्युसमेन्ट क्रिएट हुन। इन्ड्युसमेन्ट क्रिएट भयो, यहाँ इन्ड्युसमेन्ट भयो अनि अहिले लिग्यो हाम्रो वान विक टाइम फ्रेममा आयो अनि हामी वान डेमा हेऱ्यौँ। वान डेमा चाहिँ last break to the down side हेर्ने अनि यो लास्ट ब्रेक भएपछि हाम्रो एउटा रेन्ज थाहा हुन्छ, यति रेन्ज निस्किन्छ, त्यो रेन्जको हाई ब्रेक गरेपछि हाम्रो कन्फर्मेसन हुन्छ। यसको रेन्जको हाई यो भयो, यो यहाँ ब्रेक छ कि छैन हेर्ने, यहाँ ब्रेक छ त, यो ब्रेक छ।
Sir, green candle red candle हो?
ग्रिन क्यान्डल हो।
ग्रिन क्यान्डल हो भने छ, रेड छ भने होइन।
यो ब्रेक अफ स्ट्रक्चर भयो अनि हामी फेरि के हुन्छ रेन्ज हेर्छौँ। यो अब यो रेन्ज कहाँ सिफ्ट भयो त, यो हाई यहाँ सिफ्ट भयो र रेन्ज निस्क्यो। रेन्जमा भएको डिस्काउन्ट जोनमा भएको पिओआई हेर्छौँ, एभाइलेबल पिओआई यही एउटा त छ, अरू कुनै छ त? यहाँनिरको यहीँ मिटिगेट भइसकेको छ र यही मात्र एउटा एभाइलेबल पिओआई, यो एभाइलेबल एन्ड एक्सट्रिम पिओआई। यहाँबाट चाहिँ हाम्रो इन्ट्री हुन्छ। यो लो भन्दा तल अनि विकलीको हाई टार्गेट गरिदिने। यो चाहिँ हाम्रो टार्गेट भयो अनि 1:3 मा चाहिँ पार्सियल गर्ने। 1:3 मा पार्सियल, यो भने फुल टार्गेट भयो।
तर अनि ब्याक टेस्टिङमा यो विकलीको हाईसम्म त्यस्तो जान्छ?
एकचोटि हेर्नु न, चेक गर्नु न है तपाईँले गरेर कस्तो कतिको रिजल्ट आउँछ।
गर्न त मैले त्यति साह्रो गर्न त पाएको छैन, पहिलाको र यसमै कन्फ्युज भएर बसिरहेको छु म। हाम्रो बाँकी साथीहरूलाई पनि त्यस्तै भएको छ कि के भएको छ, मलाई चाहिँ पहिलाको र यो दुइटाले धेरै कन्फ्युजन भएको छ।
यो अब विकलीको हाई टार्गेट गर्दा भयो अनि 1:3 मा चाहिँ पार्सियल गरिदिने, यो एउटा केस भयो। अनि एचआइटिसिएलपीमा नि कन्फर्मेसन दिएको छ। यो हाम्रो ब्रेक मानेको थियौँ। भ्यालिड पुल ब्याक मान्छौँ भने यो अर्को रेन्ज बन्छ, यो लास्ट रेन्ज बन्छ, तर योभन्दा अगाडिको रेन्जको पिवाई पनि वर्किङमै हुन्छ। अथवा हामीले यो भ्यालिड मान्दैनौँ भने यसलाई बढाउने, यो रेन्जलाई बढाइदिने अनि यो हाई लो यहीँ हुन्छ, यो हाई यहाँ हुन्छ। तपाईँहरूको यो चाहिँ अब भ्यालिड मान्ने कि नमान्ने आफूमा भयो। यो भ्यालिड मानेर एउटा यहाँ ब्रेक स्ट्रक्चर तल डाउन साइड गरेर तर योभन्दा प्रिभियसको पिओआईबाट गएको भने पनि भयो, एउटा यो रेन्ज पुरै लिएर डिस्काउन्ट जोनको पिओआईमा आएको भने पनि भयो।
अनि यसमा आइडिएम कहाँ भयो त, त्यो माथिपट्टिको उ त्यो?
यसमा आइडिएम भए पनि यो एकदमै हाई आइडिएम हो, सो यसले चाहिँ माथिकोले चाहिँ काम गर्दैन क्या।
त्यही त यो आइडिएम भएको छैन अब त्यसो भए यो अलि अझै तल आउनु पर्यो।
छैन। आइडिएम हुनैपर्छ भन्ने होइन, नभए पनि काम गर्छ पिओआईले, तर कन्फर्मेसन चाहिँ चाहिन्छ, बुझ्नुभयो?
कन्फर्मेसन कसरी भयो, यो हाई ब्रेक गरेर?
अब हेर्दैछौँ हामी कन्फर्मेसनलाई। हामी वान विक पिओआईमा ट्याप भयो अनि last break to the down side. यहाँनिर एउटा यस्तो एउटा रेन्ज देख्न सक्छौँ, यो ब्रेक भएछ अनि अर्को पनि ब्रेक भएछ कि छैन भनेर हेर्ने। यहाँ ब्रेक भएको छैन अहिलेसम्म, एउटा ब्रेक भएन। लास्ट रेन्ज यो भयो, लास्ट रेन्जको हाईलाई ब्रेक गरेपछि कन्फर्मेसन हुन्छ। जुन यो हाम्रो डाउन ट्रेन्डमा थियो इन्टरनल स्ट्रक्चर, यो यति ब्रेक गरेपछि हामी रेडी टु गो अप भनेर माथि जान रेडी छौँ भनेर बुझ्न सक्छौँ कन्फर्मेसनलाई। अनि यो रेन्ज के भयो, यहाँ माथि सिफ्ट भयो अनि लो टु हाई, लो योभन्दा नि अझ लो यहाँनिर रहेछ। सो लोएस्ट पोइन्टलाई चाहिँ लिने, यो ब्रेक गर्नुभन्दा अगाडिको यो जुन छ यो सबै एउटा रेन्जमै पर्छ, यही रेन्जमै पर्छ। सो रेन्जको लोएस्ट पार्ट चाहिँ लिने, लोएस्ट भने नै यहीँ छ। यो के भयो, हाम्रो एउटा कन्फर्मेसन एन्ट्रीको लागि डिस्काउन्ट र प्रिमियम जोन, प्रिमियम जोन र डिस्काउन्ट जोन भयो। डिस्काउन्ट जोनमा चाहिँ हामीले पिओआई मार्क गर्ने हो। यो एउटा पिओआई भयो अनि यो पिओआई के छ, भ्यालिड छ यो?
त्यो उसले गरिसक्यो त उयो त्यो विकले।
यो एकचोटि हेरौँ है त। यसको हामीले के अरे इम्ब्यालेन्स हेर्नु पऱ्यो भने यो पिओआईको टाउको भन्नाले पिओआईको हाईबाट ग्यापलाई हेर्छौँ। ग्याप यहाँ छ यत्रो, यो इन्ड्युसमेन्ट क्लियरली छ, इन्ड्युसमेन्ट अनि त्यही नै के भन्छ कनेक्टेड टु पिओआई, पिओआईसँग मजाले कनेक्टेड छ।
इम्ब्यालेन्स हो।
इम्ब्यालेन्स
सर त्यत्रो विक छ बिचमा,
विक
त्यो
एउटासम्मको विक त पास आउट हुन्छ, एउटाभन्दा बढी भयो भने पास आउट हुने हो नि त।
त्यो लाइन पासै हुँदैन।
यो त एउटा त भइहाल्छ, एउटा बडी र एउटा विक त भइहाल्छ जसरी नै। अब यहाँ पनि हेर्नु, त्यसरी इन्ड्युस यहाँ त इम्ब्यालेन्स त यति छ नि त, यो बडी र यो विक त छ नि त यहाँ त। एउटा बडी र विक त भइहाल्छ, योभन्दा बढी चाहिँ हुनु भएन। अब यो विक चाहिँ आयो भए यसले चाहिँ ब्लक गर्थ्यो, यो विक यहाँसम्म भयो भए यहाँबाट पास हुँदैन थियो। यो एउटा त भइहाल्छ, एउटा क्यान्डल त हुने नै हो जुनमा नि।
एउटा त हुनै पर्यो नि।
फेयर भ्यालु ग्याप गर्दा नि तपाईँले सेकेन्ड क्यान्डल हुँदैन, यो सेकेन्ड क्यान्डल चाहिँ हो के यो, बुझ्नु भएन? फेयर भ्यालु ग्याप गर्दा नि एउटा क्यान्डल त यहाँ यत्तिकै त हुन्छ नि, यो first candle, second candle, third candle गऱ्यो, फर्स्टको लो ए फर्स्टको हाई, थर्डको लो, ल यो एउटा क्यान्डल त छ नि यहाँ बिचमा। त्यस्तै नै हो इम्ब्यालेन्स पनि, एउटा क्यान्डल त हुनै पर्यो। र यो नि एउटा भ्यालिड छ, यो नि एउटा भ्यालिड छ, यो दुईवटा हाम्रो पिओआई इन्ट्रीको लागि भयो। सो एक्सट्रिम चाहिँ यहाँनिर छ। यो लोएस्ट पोइन्टभन्दा थोरै तल ग्याप राख्ने आफैले। अनि 1:3।
दुईवटा ग्रिन क्यान्डल भएर पनि भ्यालिड भयो त्यो पिओआई, त्यो चाहिँ किन हो?
दुईवटा भएर के मतलब भएन नि त यसमा त। किन व्हाइट ब्लू व्हाइट भएको भए चाहिँ हुँदैन थियो। अब यो ग्रिन त भइहाल्छ, ग्रिन त अपोजिट क्यान्डल हो।
त्यहाँ एउटा green green red green red भए त हुन्थ्यो नि।
तल त रेड रेड
व्हाइट क्यान्डललाई लिएको होइन, यहाँ ग्रिन ब्लूलाई।
यो रेड क्यान्डल लिएको
मतलब भएन,
यो सेलिङ क्यान्डल लिएको हो नि त। हाम्रो बुलिस मुभ छ अनि त्यही भएर सेलिङ क्यान्डल लिएको।
भनेपछि हल्का छेउमा लेफ्टतिर भए पनि फरक परेन।
लेफ्टतिर भयो भने फरक चाहिँ परेन, जस्ट योसँग कनेक्टेड हुनु पर्यो। अनि यहाँ अर्को केस एउटा थियो, म एकचोटि अहिले एकछिनमा एक्सप्लेन गर्छु। यो चाहिँ हाम्रो अहिले इन्ट्री भयो, यो लोभन्दा तल स्टप लस अनि 1:3 हाम्रो इनिसियल टार्गेट भन्नाले सर्ट टर्म टार्गेट, यो रिस्क टु रिवार्डको आधारमा चाहिँ हाईलाई टार्गेट गर्दा भयो। अनि यही नै हो, कति हो हाम्रो 1:4 आएछ। यो विकली हाईलाई टार्गेट गर्दा भयो। यहाँ पार्सियल 1:3 मा पार्सियल, यहाँनिर फुल टार्गेट। बुझ्नुभयो? यो चाहिँ हाम्रो कन्फर्मेसन इन्ट्री भयो। अब म तपाईँहरूलाई चाहिँ त्यो फिब एक्सटेन्सन युज गर्न सिकाउँछु है त। फिब एक्सटेन्सन चाहिँ हाम्रो एउटा कुनै रेन्ज छ, कुनै एउटा इम्पल्सिभ मुभ छ, रेन्ज भन्दा नि इम्पल्सिभ मुभ, एकदमै इम्पल्सिभ मुभ जुनमा चाहिँ त्यो कुनै इन्टरफेरेन्स छैन, कुनै एउटा यस्तो तलमाथि छैन, जस्ट इम्पल्सिभ, एकदम प्योरली इम्पल्सिभ। अनि त्यो इम्पल्सिभ मुभको रिट्रेसमेन्टको आधारमा हामीले टार्गेट सेट गर्छौँ। इम्पल्सिभ मुभ यो फिब रिट्रेसमेन्ट लिने, यो लोबाट जाने, इम्पल्सिभ मुभको लो हाई अनि रिट्रेसमेन्टको लो, यति गरेपछि हाम्रो यो आउँछ। यसलाई चाहिँ 1 पनि चाहिन्छ, चाहिन चाहिँ 1.6 र 2लाई मात्र लिने, 1.6 र 2 भयो। यो भने हाम्रो यो इम्पल्सिभ मुभको एउटा टार्गेट हुन्छ। यो यसको मतलब चाहिँ यो 1 छ भने यसको 1:6, 1.6 भन्नाले यो 1 टाइम्स छ भने 1.6 टाइम्स चाहिँ कति हुन्छ यसको भनेर टार्गेट लिएको यहाँबाट। सपोज यो 1 छ भने यो हाम्रो रिट्रेसमेन्टबाट चाहिँ 1.6 टाइम्स अथवा 2 टाइम्स चाहिँ कहाँ हो भनेर यो हेर्दा यो चाहिँ 2 टाइम्स भयो, यसको डबल 2 टाइम्स भयो, यो 1.6 टाइम्स भयो। सो यो दुईटा चाहिँ एउटा टार्गेट लिन मिल्छ। यो एरिया चाहिँ हाम्रो यो एउटा रिभर्सल एउटा रिट्रेसमेन्टबाट यहाँबाट इन्ट्री लिएपछि अनि यो कन्फर्मेसन भएपछि चाहिँ यत्रो टार्गेट भनेर लिन मिल्यो। अनि यसको 1लाई चाहिँ फर्स्ट टार्गेट, यहाँ हाम्रो फर्स्ट टार्गेट हुन्छ। अनि केही एउटा रिट्रेसमेन्ट अथवा जेसुकै होस्, यहाँ यहीँ कन्सोलिडेसन पनि होस् अथवा जे भने यो फर्स्ट टार्गेट यो सेकेन्ड टार्गेट लिन मिल्यो। इम्पल्सिभ मुभको मात्र, फेरि इम्पल्सिभ मुभ भन्नाले म त्यसमा देखाइदिन्छु, चार्टमै देखाइदिन्छु। सो यो केसमा चाहिँ अब हामीले डेली विकली जता नि हेर्न मिल्यो। यो विकली डेलीमा हेर्दा चाहिँ हाम्रो के हुन्छ, यो गजङगुजुङ हुन्छ, त्यही भएर बरु टाइम फ्रेम बढाउने, टाइम फ्रेम बढाउने, तर क्लियर मुभ चाहिँ हुनु पर्यो। यस्तो यो क्लियर ग्रिन के एकदम इम्पल्सिभ मात्र, बिचमा व्हाइट रेड रेड ग्रिन हुनु भएन, जस्ट एउटा ग्रिन मात्र मुभ छ। त्यसमा यो लो लिँदाखेरि चाहिँ के गर्ने भन्दा यो दुइटै क्यान्डल, दुइटै कलरको क्यान्डल चाहिँ इन्क्लुड हुनु पर्यो यो इम्पल्सिभ मुभसँग। सो यो इम्पल्सिभ मुभसँग लिँदाखेरि कुन कता लिग्यो भने चाहिँ यो दुइटै होला त भनेर हेर्दाखेरि चाहिँ यो एरियामा लिग्यो भने चाहिँ मैले यो दुइटै इन्क्लुड भयो नि, यो क्यान्डल पनि इन्क्लुड भयो, यो क्यान्डल पनि इन्क्लुड भयो। सो यो लोएस्ट पार्ट, यो इम्पल्सिभ मुभको लोएस्ट पार्टै लिने, लोएस्ट पार्ट, अनि तर रेड र ग्रिन चाहिँ दुइटै इन्क्लुड हुनु पर्यो। बुझ्नुभएको छ कि नै? मैले यहाँबाट गरेँ भने चाहिँ, यहाँबाट गरेँ भने त यो इम्पल्सिभ मुभको ग्रिन इन्क्लुड भएन नि त, त्यही भएर मैले यहाँ ग्रिनबाट गरेँ भने चाहिँ यो रेड पनि इन्क्लुड हुन्छ, यो ब्लूबाट गऱ्यो भने चाहिँ व्हाइट पनि इन्क्लुड हुन्छ। अनि यहाँ पनि त्यही हो, सेम केस। यो इम्पल्सिभ मुभको हाइएस्टमा रेड, यो व्हाइट र ब्लू दुइटै इन्क्लुड हुनु पर्यो। मैले यहाँसम्म त्यो सपोज त्यो ल्याएर आएर के अरे फिब एक्सटेन्सनको मैले त्यो हाईको चाहिँ यहाँ सेट गरेँ भने के हुन्छ, यो रेड मात्र व्हाइट मात्र सेलेक्ट भयो। यो दुइटै सेलेक्ट गर्नलाई चाहिँ मैले के हुन्छ यहीँनिर गर्नुपर्छ। यति गरेपछि यो दुइटै इन्क्लुड भयो। अब रिट्रेसमेन्टको केस पनि त्यही हो, यो हाई लो भयो, हाई भयो, अनि रिट्रेसमेन्ट पनि यहाँनिर दुईवटै इन्क्लुड हुने गरी एउटा पोइन्ट खोज्ने। यहाँ गऱ्यो भने मैले के हुन्छ, दुईवटै इन्क्लुड हुन्छ, व्हाइट पनि इन्क्लुड छ, ब्लू पनि इन्क्लुड छ। सो त्यसरी गर्दाखेरि यो मैले यहाँनिर लेखेँ लो, हाई अनि रिट्रेसमेन्ट। यति गर्दाखेरि चाहिँ यो एउटा फर्स्ट टार्गेट आयो, सेकेन्ड टार्गेट चाहिँ यो भयो, यो चाहिँ फाइनल टार्गेट भयो। बुझ्नुभयो?
बुझ्यो।
म यो एकचोटि यो ट्रेन्ड लाइन पनि अन गरिदिन्छु, भएपछि बुझ्नुहुन्छ। यो लो भयो, यो हाई अनि रिट्रेसमेन्ट। यो इम्पल्सिभ मुभको यहाँबाट रिट्रेसमेन्टको लोबाट चाहिँ 1.6 टाइम्स चाहिँ यहाँ हुन्छ, 1.2 टाइम्स चाहिँ यहाँ हुन्छ। 1.6 र 2 टाइम्स भने चाहिँ एउटा गोल्डन रेसियो टाइपको यो टार्गेटको लागि। सो यो दुइटा चाहिँ एकदमै इफेक्टिभ भएर मैले एक्सपिरियन्सको आधारमा हो यो चाहिँ मेरो। सो यो चाहिँ हाम्रो टार्गेट हुन्छ।
फेरि एकचोटि भनिदिनु न।
एउटा कुनै पनि इम्पल्सिभ मुभको टार्गेट चाहिँ हामीले सेट गर्ने हो यो फिब एक्सटेन्सनले। इम्पल्सिभ मुभमा चाहिँ जस्ट एउटा क्लियर मुभ हुनु पर्यो। ग्रिनमा ग्रिन छ भने ग्रिन मात्र, तर डाउन साइडमा पनि मिल्छ, डाउन साइड रेड छ भने रेड मात्र। यो ग्रिन मुभ छ, यो हाम्रोमा चाहिँ यो चार्टमा चाहिँ ब्लू छ, ब्लू मुभ छ, त्यसको लो लिने, लो लिँदा चाहिँ फेरि दुइटै क्यान्डलस्टिकको दुइटै कलरको क्यान्डलस्टिक इन्क्लुड हुनु पर्यो। मैले यहाँ गरेँ भने यो ब्ल्याक, यो व्हाइट पनि इन्क्लुड हुन्छ, यो ब्लू पनि इन्क्लुड हुन्छ। लोएस्ट पार्ट, यो इम्पल्सिभ मुभको लोएस्ट, अनि यहाँ हाइएस्ट, अनि यो रिट्रेसमेन्ट यसमा पनि दुइटै इन्क्लुड गर्ने। यति भएपछि यो हाम्रो फाइनल टार्गेट हुन्छ। अनि वानलाई चाहिँ फर्स्ट टार्गेट, यो वानलाई फर्स्ट टार्गेट। यस्तो भयो भने के हुन्छ हाम्रो फर्स्ट टार्गेट अनि सेकेन्ड टार्गेट।
विकमा गर्ने कि बडीको लोमा?
विकको।
विकको लो सुरुमा
प्राइस मात्र भयो।
इम्पल्सिभ मुभको अगाडि दुईटा क्यान्डलको बडीको तल होइन?
इम्पल्सिभ मुभको लोएस्ट मार्क गर्ने, हाइएस्ट हाई मार्क गर्ने, लो मार्क गर्ने, हाई मार्क गर्ने अनि रिट्रेसमेन्ट मार्क गर्ने। त्यो गर्दा चाहिँ दुईवटै क्यान्डलस्टिक हुनु पर्यो।
लो भनेपछि अब त्यो रेड क्यान्डलको लो भने त क्लोज भयो, अनि ब्लू ग्रिन क्यान्डलको त ओपन भयो, त्यो फरक पर्दैन?
प्राइस मात्र, प्राइस विकली नै। विकली नै यो दुइटै इन्क्लुड भयो। यहाँ विकली नै दुइटै इन्क्लुड भएको छ, यहाँ पनि दुइटै इन्क्लुड भएको छ।
त्यहाँ चाहिँ कता राइट साइडमा चाहिँ कुन लिनुभयो? कुन कुन क्यान्डल?
यसमा यो क्यान्डल लियो अनि यो क्यान्डल लियो।
ए लोएस्ट, ओके,
दुईवटालाई छोएन, लोएस्ट।
यो चाहिँ 1 र 1.6 भने चाहिँ थर्ड वेभको टार्गेट हो। सरले त्यो गरेको ठिकै छ।
हजुर, हस्, धन्यवाद, कन्फर्मेसनको लागि धन्यवाद। यो चाहिँ हाम्रो फर्स्ट टार्गेट भयो। अनि सेकेन्ड टार्गेट चाहिँ यो भयो, फाइनल टार्गेट। के छ त यहाँनिर छ 1 विककोबाट रिस्क इन्ट्री छ भने यस्तो हुन्छ। रिस्क इन्ट्री छ भने यस्तो देखिन्छ। हाम्रो यो एरियामा, यो एरिया छिर्ने बित्तिकै हाम्रो सप्लाई जोन हो यहाँनिर।
अझ तलको पिओआईमा जाने भने होइन र यहीँबाट इन्ट्री गर्ने हो?
ए हाम्रो कन्फर्मेसन भइसक्यो त। अब यो कन्फर्मेसन एन्ट्री चाहिँ यहाँनिर छ। ल त मैले वे मात्र सिकाइदिएँ हो तपाईँलाई। यो लो भयो, यो त विकली टाइम फ्रेमको यो स्विङको टार्गेट हो। यसरी टार्गेट मिल्यो, फुल टार्गेट चाहिँ यो स्विङको टार्गेट। अब नयाँ रेन्ज यहाँ बन्छ, यो यहाँ पुग्यो भने भयो भने नयाँ रेन्ज यहाँ हुन्छ, यो लो हुन्छ अनि अर्को स्ट्रक्चर बन्छ, त्यसरी नै कन्टिन्यू गर्छ। यो चाहिँ म एउटा दुइटा एक्जाम्पल दिन्छु। एउटा एकदमै इम्पल्सिभ मुभ, यहाँबाट यो व्हाइट छ त्यही भएर मैले यो लिएन, यो जस्ट क्लियर एउटा इम्पल्सिभ मुभ चाहिँ हुनु पर्यो। मैले यहाँ लिएँ भने यो व्हाइट इन्क्लुड हुँदैन, त्यही भएर व्हाइटको तल लिएँ। यहाँ दुइटै इन्क्लुड हुने गरी लिएँ। अनि यसमा पनि दुईवटै क्यान्डल इन्क्लुड हुने गरी लिएँ। हाम्रो टार्गेट यहाँनिर छ, यो टार्गेट हाम्रो फाइनल टार्गेट हो। अब अर्को स्विङ हेर्छौँ। यो स्विङ छ, यो क्लियर स्विङ मैले यहाँ लिएँ, यो हाई लिएँ अनि रिट्रेसमेन्ट यसलाई लिएँ। सो यो हाम्रो अर्को टार्गेट छ। यसको टार्गेट यसरी यहाँ मिट भयो, यसको टार्गेट यहाँबाट यहाँ मिट भएन, तर अर्को स्विङमा मिट भयो। यो चाहिँ फर्स्ट टार्गेट चाहिँ मिट भयो, यसले फर्स्ट टार्गेट मिट गर्यो। अनि फेरि एउटा रिट्रेसमेन्ट आएर एउटा पुल ब्याक आएर अनि फेरि अर्को स्विङमा चाहिँ यो सेकेन्ड टार्गेट मिट गर्यो। यसरी चाहिँ मैले एउटा टार्गेट सेट गर्ने टुल एक्सप्लेन गरिदिएँ। ल अब यहाँ पनि एउटा गरौँ। यो अब यहाँनिर एउटा व्हाइट क्यान्डल छ, त्यसलाई अब हामीले विकमा हेर्दाखेरि एउटा क्लियर भयो, स्विङ लो स्विङ हाई अनि रिट्रेसमेन्ट। यसको टार्गेट कहाँ छ, यहाँनिर ट्याक्क मिट भयो, यहीँ ट्याक्कै मिट भयो। यो swing low swing high retracement, यसको टार्गेट
भर्खर गर्नुभएको स्विङ लो त त्योभन्दा नि तल लो छ त, भर्खर गर्नुभयो नि।
यो त अब यहाँ यसले इन्टरफेयर गर्यो नि त, त्यही भएर मैले एउटा क्लियर मुभ मात्रै लिएँ।
ए अघिको त्यो त्यसले इन्टर गरेको भएर नलिनु भए।
नत्र मन्थलीमा हेरिदिने। यो swing low, swing high, retracement.
त्यो अनि तपाईँले त क्यान्डलमा टच नगरिकन गर्नुभएको थियो अनि राइटतिरै।
यो यो मैले यो लाइन हेरे मात्र हो क्या।
त्यो त्यो फरक पर्दैन।
यो यही लेभलको हो कि यही लेभलमा हो। यहाँ गऱ्यो भने चाहिँ के हुन्छ त, यो यहीँ मात्र आउँछ नि त, त्यही भएर मैले यो यसलाई यहाँसम्म स्लाइड गर्नलाई चाहिँ यसरी गरेको।
ए हस्।
हिट भयो, बुझ्नुभयो टार्गेट सेट? अनि नै पनि त्यो स्विङहरूमा चाहिँ स्विङको टार्गेट चाहिँ यसरी लिने। एउटा अलि राम्रो चार्ट प्याटर्न भएको। यो स्विङको टार्गेट हेरौँ, यो स्विङ लो, स्विङ हाई अनि रिट्रेसमेन्ट यहाँनिर मिट भयो। मिट भयो। यो यसको पनि त सिमिलरै होला, स्विङ लो, स्विङ हाई, रिट्रेसमेन्ट। अब यो यहीँबाट माथि जान्छ भने के भयो त यसको target? Swing low, swing high retracement गर्दाखेरि यदि यसले यहीँबाट मुभ लिन्छ भने मात्र यहाँ भयो। अब यो यदि यहाँनिर यो पिओआईमा आएर बल्ल जान्छ भने यो स्विङ यहाँ भयो, एकैचोटि नजाला। अब यो यसरी मुभ होला, फेरि आउला, तर फाइनल टार्गेट चाहिँ यो हो। वानमा चाहिँ फर्स्ट टार्गेट लिएर अनि फेरि रिट्रेसमेन्ट आउला अनि बल्ल यो फाइनल टार्गेटलाई जाला।
त्यो के भन्छ खाली स्पेस अलिकति कसरी ल्याउने? यो माथिसम्मको मेरोमा त्यो माथि तान्नै दिएन।
स्पेस
यो जुन यो डायग्राम माथिसम्म हेर्नाले मेरो चाहिँ ठ्याक्क त्यो स्क्रिनभन्दा माथिमा आयो कि यो टार्गेट।
यो
हजुर।
यो त तपाईँले यसरी एडजस्ट गर्नु न।
कता भन्नुभयो?
कहाँनिर?
त्यो सरले रेकर्ड गरिराख्नु भएको छ नि है, मेरो यहाँ नो not enough space भनेर रेकर्ड बिचमा बन्द भयो है, मैले गरेको छैन।
हुन्छ, छोडिदिनु न अहिले। अब हाम्रो त्यही नै यो सकियो, यही नै हो। यो टार्गेट सेट गर्नलाई चाहिँ यसरी हुन्छ। तपाईँहरूले पनि एकचोटि मजाले क्लियरली त्यो अरू कुनै कुनै पनि चार्टहरूमा यसो हिस्ट्रीमा गएर हेर्नुभयो हुन्छ। छैन, मैले यसको यो स्विङको टार्गेट गर्नु पऱ्यो भने के गर्छु त म? यो लोलाई लिन्छु, यो हाई हाई दुइटै इन्क्लुड हुने गरी हाई, फेरि रिट्रेसमेन्टको लो, यो गर्छु म। यति चाहिँ म टार्गेट राख्छु यहाँसम्म।
कुन स्विङलाई टार्गेट गर्नु चाहिँ कसरी थाहा हुन्छ?
कुन स्विङ भन्दा नि अब कुनै पनि एउटा राम्रो स्विङ भन्नाले यो प्योर छ नि, हेर न, ठुलो एकदम इम्पल्सिभ मुभ के, एउटा इम्पल्सिभ मुभको टार्गेट चाहिँ मैले सेट गर्न सिकाएको के यो।
त्यसको छेउको छ नि, त्यसको राइट साइडको त्यो लिँदा नि हो।
सर, अनि प्रिभियसको हाईहरूलाई चाहिँ टार्गेट नहेर्ने, एभ्री स्विङ पछि गरिराख्ने।
यो त्यो लिँदा भयो।
कहाँ गयो खोइ?
भएन क्या।
एउटै हुन्छ, यसको पनि टार्गेट चाहिँ मिट हुन्छ, जुनैको पनि मिट हुन्छ क्या।
भनेपछि आफ्नो भर पऱ्यो।
यसको हो।
तर सकेसम्म हो, यो त धेरै तल रहेछ।
एउटा इम्पल्सिभ मुभ लिने, एउटा इम्पल्सिभ मुभ अथवा यो हाम्रो अब यहाँबाट टार्गेट यसको टार्गेट लिन पऱ्यो भने त के गर्ने, यहाँ वान विकमा छैन, विकमा हेर्दा क्लियरली छ। 2 विकमा हेरेपछि फेरि के हुन्छ, यसको टाइम पनि, त्यो टाइम रिच हुने टाइम पनि त्यसको के हुन्छ, बढेर जान्छ। विकमा हेरेपछि
ल, अझै
बढेर जान्छ। यहाँनिर फेरि यहाँ के छ, वान विकमा यहाँ पिओए पनि छ।
यो जस्तै जुनै स्ट्राटेजीमा नि गर्दा भयो कि पिओआई हुनै पर्यो यो टार्गेट सेट गर्दा?
यो टार्गेट सेट गर्न त एउटा जस्ट एउटा इम्पल्सिभ मुभ हुनु पर्यो, प्योर इम्पल्सिभ मुभ। यो चाहिँ 2 विकको टार्गेट सेट भयो है, 2 विकको। वान विकको हेर्छ भने त यहाँ क्लियर छैन नि त हाम्रो, क्लियर छैन, त्यही भएर यो लो त्यही आफैले एक्सपेरिमेन्ट गर्दै हेर्दै जाने हो कि। अब यसलाई यो अहिलेको चाहिँ हामीले यसलाई टार्गेट गर्न मिल्यो। यो टार्गेट भने चाहिँ के हुन्छ, अघिको त्यो विकलीको 1 हुन्छ यहाँनिर। यो चाहिँ एउटा टिप्स मात्र हो मेरो पर्सनल, मैले एउटा केही एउटा भन्नाले राम्रो भएको।
अनि यो तपाईँलाई चाहिँ किन काम गर्छ जस्तो लाग्छ यो स्विङको टार्गेट सेट गर्दा चाहिँ, मतलब रिजन चाहिँ के होला?
किनभने अब एउटा इम्पल्सिभ मुभ छ, त्यसको नेक्स्ट टाइम त्यसको हाई ब्रेक गर्दाखेरि त्योभन्दा बढी नै जान्छ जानु होइन।
यसको रिजन के हो भने इम्पल्सिभ मुभ भनेको थर्ड वेभ हो, थर्ड वेभको मिनिमम टार्गेट 1 हो, 1.6 18।
यो इलियट वेभ भन्नुभयो, इलियट वेभ भन्यो भने छुट्टै छ।
usually हुन्छ। इलियट वेभ भनेको अनि वान त त्यसको आन्सर त्यही त हो नि।
नै त्यो छुट्टै हुन्छ। इलियट वेभ भने तपाईँले थर्ड वेभ मात्र बुझ्नुभयो हुन्छ। यो Elliott wave
third wave target normally त्यो भयो, अब फिफ्थ वेभको फेरि 1 हुन्छ, त्यस्तै हो।
वान त्यो त अब छुट्टै हो। अब यो इलियट वेभको तपाईँले थर्ड वेभ भन्नुभयो, त्यो थर्ड वेभ त यसको वेभको आधारमा यो सेट हुने हो, बुझ्नुभयो? यो
यहाँ पनि त त्यस्तै मैले भने, यहाँ पनि त किन 1 1.618 भयो भन्दा ल अलमोस्ट त्यही त भयो नि।
यो भने त मैले के गरेँ भने यो रिट्रेसमेन्टको आधारमा एउटा स्विङको यो चाहिँ 1.6 र 2 भने एउटा गोल्डन रेसियो हो।
इम्पल्सिभ मुभ छ।
जसरी तपाईँले यो फिब रिट्रेसमेन्ट युज गर्नुहुन्न, फिबको 5.5 र 5.6लाई एउटा गोल्डन रेसियो मानिन्छ, त्यसरी नै एक्सटेन्सनको एउटा रेसियो माने मात्र हो त्यो। अब त्यो इलियट वेभमा जानुहुन्छ नि, इलियट वेभको अर्कै कहानी छ।
होइन होइन, मैले भने जस्ट अलमोस्ट त्यही नै हो कि यो कुरो।
तपाईँले त त्यही थर्ड वेभ भन्नुभयो, त्यो त रटे जस्तो भयो होइन, रटेको जस्तो नलेज भयो।
होइन, रटेको होइन, थर्ड वेभ भनेको त नि जाने नै त्यति हो त।
र वान वेभ
अनि नभए त इम्पल्सिभ हुने वेभ भनेकै थर्ड हो, अरू इम्पल्सिभ हुँदै हुँदैन।
यस्तो यो त्यो त राइट छ होइन। तर यसको रुल्स हुन्छ, हेर्नु के हुन्छ, यो वेभ वान भने वेभ वानको यसले यो एक्सटेन्ड गर्नु भएन भन्नाले यो वेभ वान र वेभ यो टच पनि हुनु भएन।
टच पनि हुनु भएन, मिनिमम रिक्वायरमेन्ट त्यही हो।
सबैभन्दा
भयो सर, यो यता कुरा नगरौँ, उतैतिर गरौँ न, लामो हुन्छ फेरि।
सबैभन्दा जे भयो नि एउटा अलि इम्पल्सिभ मुभ भने चाहिँ थर्ड वेभ नै हो, तर त्यो थर्ड वेभ चाहिँ 1.6 नै जान्छ भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन।
होइन, 1 जान्छ मिनिमम, नत्र थर्ड वेभै हुँदैन।
हो र? हस्, ठिक छ।
मैले धेरै पढिसकेको छु सर इलियट वेभ।
मैले पनि सुरुमा सबैभन्दा पहिला इलियट वेभ हेरेँ, अनि यो सबै स्ट्रक्चरहरू हेरेँ, प्राइस एक्सनहरू हेरेँ।
मैले एलियट वेभको त मैले त कति पढेँ पढेँ, तर मैले टाइम दिन नसक्ने हो कि मेन कुरो। मैले टाइम दिन नसकेको।
तर इलियट वेभ चाहिँ मलाई भर पर्दो लागेन, किन भन्दा
मलाई पनि त्यही लागेको छ, इलियट भन्दा एसएमसी ठिक छ।
यो नै इलियट त्यस्तो के अब
किनभने पर्सनल मान्छे अनुसार फरक आउँछ कि यसको।
यो वेभ एक्समा यो वेभ वान रहेछ भने यो टू हुनसक्छ, यो टू रहेछ भने यो यस्तो गर्न सक्छ, यो इम्पल्सिभ मुभ रहेछ भने यो करेक्टिभ वेभ हुनसक्छ।
एक किसिमले भन्छ, तपाईँले एक किसिमले। त्यही त, त्यो बी पनि हुनसक्छ।
अब त्यो त
हो, त्यही भने मान्छे अनुसार फरक पर्छ, त्यही भएर योभन्दा एसएमसी ठिक छ।
एकदमै यो सब्जेक्टिभ टाइपकोमा जान्छ नि, त्यही भएर।
मैले पनि त्यही भन्छु, तपाईँको र मेरो चाहिँ फरक हुन्छ, त्यही भएर यो कुरा नगरौँ, यो गरौँ न।
त्यो हेर्नै
इलियट वेभ भनेको यो प्राइस एक्सनमै आएन कि छुट्टै हो?
इलियट वेभ
अनि सर आवरलीमा टाइम फ्रेममा चाहिँ हामी कसरी जाने? तपाईँले विकलीबाट डेलीसम्म भन्नुभयो।
विकलीबाट डेलीमा गयो, त्यसरी डेलीबाट आवरलीमा जाने।
अझ मान्छेले 15 मिनट्स नि हेर्छन्।
15 मिनट्स त अति हुन्छ होला हौ।
अनि त्यो चाहिँ यस्तो हुन्छ, हामीले कुन नेचरको ट्रेडिङ गर्ने भन्ने कुरामा हो। अब स्क्याल्पिङ गर्छौँ भनेदेखि 5 मिनट्समा हेर्छौँ भने, अब हामी स्विङ हेर्छौँ भने चाहिँ डेलीमा एनालाइसिस गरेर आवरलीमा कन्फर्मेसन गर्छौँ। अहिले सरले चाहिँ विकलीमा हेरिरहनु भएको छ भने डेलीमा गर्छौँ। यो चाहिँ अब 3 to 6 मन्थको लागि मिड टर्म इन्भेस्टमेन्टको लागि भयो।
सरले चाहिँ अलिकति सरकोमा चाहिँ रिस्क रिवार्ड अलिक बढी होला। सो अब 3 दिना फाल्नेलाई त हेर्नै पर्ला नि, 1 आवरको, 15 मिनट्सको।
अब 3 दिनमा फाल्यो भने चाहिँ 1 आवरमा एनालाइसिस गरेर 15 मिनटमा कन्फर्मेसन लिएर इन्ट्री गर्नु पर्यो।
मैले भनेको थिएँ।
हो, त्यही हो, सिमिलर हो कि टाइम फ्रेम मात्रै फरक पऱ्यो। स्ट्राटेजी त्यही हो। मैले त्यही भएर हायर टाइम फ्रेम र लोवर टाइम फ्रेम भने मैले हायर टाइम फ्रेम 1 विक लिएँ। अब हायर टाइम फ्रेम तपाईँले यो डेलीमा लिनु, डेलीमा लिएपछि अब कुनै पनि एउटा टक होला।
मेन त पहिला पिओवाई कुनमा देखिन्छ त्यही अनुसारले गर्नु पर्यो नि होइन?
अब यहाँ ब्रेक गरेछ, यो ब्रेक गरे, यो पिओवाई यहाँ कहाँ छ? डेली टाइम फ्रेममा यहाँ छ। डेली टाइम फ्रेममा ट्याप भयो, ट्याप भएपछि हेर्ने, ट्याप हुन्छ यहाँ। यो ट्याप भयो, अब आवरलीमा हेर्ने, सेम नै त हो, एउटै हो स्ट्राटेजी। यो लास्ट ब्रेक तल यो यहाँ छ, यो लास्ट ब्रेक, यो हाई भयो, यो हाई ब्रेक गरेपछि कन्फर्मेसन भयो, हाई ब्रेक भयो, रिट्रेसमेन्ट।
त्यो पिओआई को लास्ट ब्रेक हो कि फर्स्ट ब्रेक हो त्यो?
Last break to the down side हेर्ने के, यो 1 डेमा ट्याप भयो, अब 1 आवरमा लास्ट ब्रेक हेर्ने, लास्ट ब्रेक डाउन साइड भयो थाहा भएपछि अब यो हाई भयो, यो लो भन्ने थाहा भयो, यो हाई ब्रेक गरेपछि कन्फर्मेसन भयो। अनि यहाँनिर एउटा हाम्रो पिओवाई छ, एउटा यो नि पिओवाई भ्यालिड छ, यो एउटा सिङ्गल पनि भ्यालिड छ, यो यहीँ ट्याप भयो, हाम्रो इन्ट्री यहीँबाट नि भइसक्यो।
हाई ब्रेक भएपछि तपाईँको तल रिटेस्ट गर्न आउँदा इन्ट्री हुनुपर्ने हो।
यो हाई ब्रेक गरेपछि अनि बल्ल रिट्रेसमेन्टमा बल्ल इन्ट्री गर्ने।
ओके।
यो यहीँ पनि ट्याप भइसक्यो। अब
त्यो हाई ब्रेक गर्नेलाई यसलाई मार्केट स्ट्रक्चर सिफ्ट भन्न मिल्दैन सर? अनि त्यसपछिको यो पुल नै यो फिबो लाएर इन्ट्री हुने।
मिल्यो, तपाईँको आफ्नो जुन सजिलो लाग्छ त्यही भन्नु।
हामीले चाहिँ त्यसरी सिकेको थियौँ कि सर, यसरी यसलाई
चेन्ज अफ क्यारेक्टर जे गरे नि भयो।
त्यो भनेर सिकेको थियौँ।
तपाईँलाई जे सजिलो लाग्छ गर्नु, यो ब्रेक अफ स्ट्रक्चर भन्नु कि चेन्ज अफ क्यारेक्टर भन्नुहोस् कि एमएमएस भन्नुहोस् कि जेसुकै भन्नुहोस् होइन, त्यो एउटा स्ट्रक्चर चेन्ज भनेर एउटा ब्रेक त ब्रेक हो नि, माथि ब्रेक भयो नि तल ब्रेक भयो नि, मैले चाहिँ ब्रेक मात्रै भने, ब्रेक अफ स्ट्रक्चर मात्रै भने। यो अब अर्को पिओआईमा पनि ट्याप भयो जस्तो लाग्यो सपोज, यहाँ पनि ट्याप भयो। हाम्रो अब इन्ट्री यहाँबाट भए पनि भयो, यहाँबाट यहाँ भयो नि इन्ट्री भयो त यो 1 आवरमा इन्ट्री भेट्यो त लोभन्दा यहाँ। अब हायर टाइम फ्रेमको हाईलाई फर्स्ट टार्गेट लिने, हायर टाइम फ्रेमको हाई भने कहाँ छ तपाईँ, यो चाहिँ मिट भएन होला सायद। के गर्ने त, यो बडीलाई चाहिँ लिने, त्यसो भए बडीलाई लिएपछि चाहिँ कन्फर्म भयो। 1:5 नै पायो, 1:3 चाहिँ गर्ने, 1:3 1:3 पार्सल गर्ने, यसको हाईमा बडी हाई गर्ने मात्र, बडी हाई गरेपछि ल भेटिहाल्यो।
पार्सलै गर्दा भयो।
यदि भेटेन भने नि यो हामीले हाई नै लिएको भयो नि, ल यो भेटेन भने नि के छ त, हाम्रो पार्सल बुक भइसक्यो।
कति कति दिनमा त्यो टार्गेट मिट भयो हेरौँ न एकचोटि, त्यो तलको त्यो लगाएर त्यो क्यान्डल चेक गर्नु मिल्छ नि त्यो, त्यसले इमोजीको तल हेर्नु, बारहरू तल तल इमोजीको तल,
बडी इमोजी तल यतातिर छ।
हो, त्यो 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 लगाएर त्यो
यहीँ छ यो।
त्यसले नि हेर्नु मिल्छ कि खै थाहा भएन त्योसँग।
10 bars 20 days.
20 days, not around 1 month भनौँ न।
अब यस्तो डेलीमा
पर्सेन्टेजमा चाहिँ कति आयो?
हजुर?
पर्सेन्टेजमा चाहिँ कति आयो?
27%। 27%।
Not bad.
फेरि अर्को रिइन्ट्री पनि दिएर रहेछ।
स्टप लस चाहिँ डेलीमा राख्ने होला होइन सर?
र यो भ्यालिड डेली भन्दा नि अब आवरलीमै गऱ्यो भने, डेलीमा भयो भने यो लो भन्दा तल राख्ने।
होइन, अनि स्टप लस त जस्तै विकलीको पिओआई लेखा विकलीमा ब्रेक भएपछि बल्ल गर्ने होला नि।
यस्तो भयो, यो प्राइस अनुसार भयो यो होइन, प्राइसवाला स्टप लस भयो, त्यो चाहिँ इन्भ्यालिडेसन स्टप लस भयो। यो पिओआई भन्दा तल क्लोज दिन्छ भने यो के भयो, इन्भ्यालिड भयो अनि स्टप लस भयो।
अब त्यो डेलीमा क्रस गरे पनि माथि अब फ्राइडे के अरे थर्सडे वेडनेसडेसम्म माथि क्लोज गऱ्यो भने त अनि त त्यो इन्भ्यालिड हुँदै हुँदैन नि। त्यसैले त्यो पिओआई क्लोज भएपछि चाहिँ विकलीमा बल्ल स्टप लस हान्दा भयो।
यो त हेर न, वान डेवाला टाइम फ्रेम हो नि त, वान डेवाला पिओआई हो नि त, त्यही भएर वान डेमै क्लोज हुनु पऱ्यो। वान डेमा त्योभन्दा तल क्लोज
त्यो वान डेवाला हो, मैले विकली सोचिरहेको थिएँ कि। ए, ठिक छ, त्यसो भए त।
यो वान डे पिओआई हो, त्यही भएर अनि वान डेभन्दा तल क्लोज, यो पिओआई भन्दा तल वान डेको क्यान्डल क्लोज हुन्छ भने इन्भ्यालिड भयो।
ठिक छ।
यसरी अब वान डेबाट वान आवरमा हेर्ने, वान आवरबाट 15 मिनटमा पनि हेर्नु मिल्छ, तर त्यो के छ, कामै छैन।
त्यो राम्रो क्यान्डल भन्दैन जस्तो सुनेको थिएँ मैले, थाहा छैन।
राम्रो बन्दै भन्दैन, स्ट्रक्चर नै गजाङ गुजुङ हुन्छ ल।
त्यसैले अलिक रिलायबल चाहिँ लाग्दैन।
स्ट्रक्चर छ त्यसमा।
फरेक्सहरूमा चाहिँ राम्रै बन्छ, यसमा चाहिँ अलिकति अब
नेप्सेलाई सुट हुने भन्दा नै त्यही हो अब। विकलीमा हो, डेलीमा अलिअलि, डेलीमा भयो।
डेली,
त्यही हो, तपाईँको स्विङ, एक स्विङको लागि चाहिँ डेलीमा उ गरेर आवरलीमा इन्ट्री लिइदिने, अनि जुन हामीले अहिले गरिरहेको छौँ नि, यो चाहिँ मिड टर्म इन्भेस्टमेन्ट भयो 3 to 6 मन्थको लागि।
हेर्नुभयो स्विङ, यो लो, यो स्विङको हाई, तर दुइटै इन्क्लुड हुनु पऱ्यो भने चाहिँ यो ग्रिन यहाँ गऱ्यो भने मैले यो ग्रिन इन्क्लुड हुँदैन, त्यही भएर यो ग्रिन यो ब्लूमै गर्दै यो दुइटै इन्क्लुड भयो, लो यो छ, यो दुइटै इन्क्लुड गरेर यहाँ गरेँ, यसलाई एक्सटेन्ड गर्दाखेरि ल्याउँदाखेरि
यो तपाईँले यो इन्डिकेटरको नि भिडियो हालिदिनु न, मतलब युट्युबमा
हुन्छ।
यस्तो यस्तो पनि भिडियो हाल्दा सक्नु। सुरुमा त्यो कोर्स भन्नुभएको थियो, कोर्स गरिदिनु, अनि त्यसपछि चाहिँ भिडियो सेपरेट सेपरेट हाल्दा हुन्छ।
अब यो स्विङको टार्गेट हेर्ने, यो लो भयो, यो हाई, अनि रिट्रेसमेन्ट मजाले मिट भयो, अझै माथि नै गयो। यो डाउन साइड चाहिँ हेरौँ है त एकचोटि। त्यस्तै स्विङ हाई भयो, स्विङ लो, अनि दुइटालाई इन्क्लुड हुने गरी। यो त आएकै छैन के हो, आएको छैन त। ए यो डाउन साइडमै छैन, हाम्रो यो डाउन ट्रेन्डमा हुनु पऱ्यो, अनि पो हुन्छ त, हामी त अप ट्रेन्डमा छौँ। ल यो एकचोटि हेरौँ है त डेलीमै, यो स्विङ लो, स्विङ हाई, अनि रिट्रेस, सरी के भयो, swing low, swing high, retracement, यो यहाँ मिट भयो यहाँनिर। यसको टार्गेट पनि यहीँ छ, यसको टार्गेट पनि यहीँ छ। जस्ट स्विङको टार्गेट चाहिँ थाहा हुने भयो, यो स्विङ भयो, यसको टार्गेट यहाँ, यसको टार्गेट यहाँ, अब टार्गेट सेट गर्नलाई यति नै हो, यही सजिलो भन्नाले सजिलै छ, बुझ्नुभयो होला नि यो?
बुझ्यो बुझ्यो।
प्योर एउटा स्विङको चाहिँ टार्गेट हो।
अनि सर यो स्ट्राटेजीमा आइपीमा कसरी गर्ने त?
आइपिओमा त मिलेन। आइपिओ अनि एउटा रिट्रेसमेन्ट एउटा चाहिँ हुनु पऱ्यो नि त त्यो त। ल टिटिएल हेरौँ, एउटा रिट्रेसमेन्ट त हुनु पऱ्यो नि। यो त यहाँबाट ब्रेक गरेको छैन होइन। अब यो
आइपिओमा त प्राइस एक्सन गर्ने होला नि, एसएमसी पनि पुरा लाउन त अब धेरै हुँदै हुँदैन कि आवरलीतिर गर्नु पर्यो?
आवरली मिल्छ यो पनि। अब यदि यहीँबाट बढ्छ भने मात्र, यो ब्रेक गरेकै छैन अहिलेसम्म, अझै फेरि यहाँ आउन नि के बेर होइन, यो बल्ल जान पनि सक्छ। यो यहाँ तल आउँछ भने यो यहाँ
त्यस्तो गर्यो भने त कप एन्ड ह्यान्डल बन्छ।
माथि छ भने यो अब यो इम्पल्सिभ मुभ अनि रिट्रेसमेन्ट, अनि यसको टार्गेट चाहिँ यो हुन्छ। यही नै हो। कन्फर्मेसन इन्ट्री भइहाल्यो। त्यो higher time frame to lower time फ्रेममा कसरी सिफ्ट भन्नाले हेर्ने अनि यो टार्गेट सेट गर्ने भइहाल्यो। यति नै हो। यो बुझ्नु भएको छैन भने भन्नु।
ठिक छ, अहिलेसम्म बुझिएछ।
ठिक छ है। अब आफैले प्र्याक्टिस गर्नु, आफैले एक्सपेरिमेन्ट गर्दै जाने हो। एक्सपिरियन्स गर्दै गएपछि आफैले मजाले क्लियर हुन्छ।
बुझियो सर।